उहाँ हार्ट एट्याक भएको बुढालाई पैसा पनि नदिने होइन, ब्याङ्कको लोन पनि नतिर्ने गरेर त अहिले त त्यो लोन तिरेको भएदेखि जब अलिअलि लोन थियो भने मर्डर गर्न मात्रै बाँकी थियो, सबै गरे हो है।
उहुँ। है?
अनिखेर अब छोरो के गरोस्, छोरोले थर्काएको जस्तो गर्छ बुवा, अब बुहारीलाई अगाडि आउनै दिँदैन क्या, ढोका लगाइदिन्छ, दुध खान दियो बच्चालाई, त्यो जिद्दी हो क्या, उसको जिद्दी चाहिँ जसरी पनि पुरा गर्ने यो बानी छ भनेर थाहा थियो। त्यसपछि अब त्यो बानी थाहा थियो। त्यसमा सासूले के भन्ने, आमाले के भन्ने भने बुहारीको आमाले, मेरो छोरी त एक महिनामा 10 किलो घटिसक्यो अरे। अनि सासूले भनिन्, हजुरको छोरीले खान नदिएको होइन, सुत्केरीले त बच्चाको लागि जे पनि खानुपर्छ होइन, पकाएर दिएको छ 3-4 थोक तरकारी, दुध।
लेखिका साहित्यकार सरस्वती गिरी हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? हामीले पुरुष पीडितको बारेमा पहिले पनि कुराकानी गरिसकेका थियौँ। यहाँले एकदम राम्रो उदाहरण लिएर आउनुभएको थियो समाजमा के के भइरहेको छ भनेर। अब अहिले चाहिँ दोस्रो भाग प्रस्तुत गर्दै हुनुहुन्छ, त्यो घटनाक्रम कहाँ पुग्यो, के के भइरहेको छ, यसको बारेमा जानकारी दिनुहोस् न।
हजुर, त्यति बेला चाहिँ हाम्रो के भएको थियो भने अब हामी कोर्टसम्म पुग्ने कुरा थियो। अनि पछि के भयो भने कोर्टमा जानु परेन, अब उनीहरू डराए होइन, उनीहरूले नै अब डर देखाएर सासूलाई पुलिसहरू सबै बोलाएको थियो। अब पुलिस सासू आफै पुलिस स्टेसन गएर बुहारीको विरुद्ध एफआइआर प्रोटेक्सन चाहियो भने एफआइआर दर्ज गराउनु भयो होइन। त्यसपछि अब उनीहरूले अब पहिला त सोचेको थियो होला, अब बुहारी कस्तो भने प्रपर्टी सबै चाहिने, छोराको सम्पत्ति जति सबै कमाएको जति सबै उसले आफ्नो कब्जामा गरिसकेको थियो, घर बनाउँछु भन्दै लिँदै राख्दै, अब इभन छोरासँग पनि पैसा नहुने, पकेट मनीसम्म नहुने। अनि त्यो भएर पहिला त सासूलाई थाहा थिएन यस्तो कुराहरू, फ्यामिली कसैलाई पनि थाहा थिएन, अब उनीहरू हस्बेन्ड वाइफको कुरा हो होइन, त्यसमा बोल्ने कुरा पनि आएन। जब अब त्यो अपार्टमेन्ट घर चाहिँ सासूको नाउँमा थियो, त्यो बेच्ने कुरा आयो। अब ऋण छ टन्नै, ब्याङ्कको लोन टन्नै थियो, यो त पैसा लिने ब्याङ्कको लोन पनि नतिर्ने बुहारी, अनि सासूसँग माग, फ्यामिलीसँग माग होइन, आमासँग माग भन्ने छोरालाई मेन्टली टर्चर गर्ने, अनि बाहिर काम गर्नु पनि नदिने, यता काम गर्नु पनि नदिने। अनि त्यो भएपछि सासूलाई बल्ल थाहा भयो कि ए रिजन त यो रहेछ। उसले त पहिला त हस्बेन्ड वाइफ काम गर्छन् ठिकै छ नि, उनीहरूको कुरा के मतलब होइन, सासूसँग पैसा पनि थियो, अनि मतलबै गरेको थिएन बुहारीले, अब जे गर्छ गर्छ, छोरा बुहारी मिलेर बसुन् भनेर उसले मतलब गरेको थिएन। जब सासूले चाहिँ अब बुहारीको नाउँमा गर्ने भनेर कुरा आएपछि सासूले साइन गर्न मान्नु भएन होइन। नमानेपछि यहाँ घरमा त भयङ्कर गेम, सासूलाई मार्न मात्रै बाँकी छोडेको सबै गरिसक्यो बुहारीले है। अब जान्छु भन्दा जान दिँदैन, 2 हप्ता जति चाहिँ धेरै गाह्रो भएको थियो होइन, जान्छु भन्दा जान दिँदैन होइन, सामानहरू सबै फालिदिने उ गर्ने, घरमा बस्न दिनरात मेन्टली टर्चर।
हजुर,
अनि त्यहाँबाट सासूले पनि डराइनन्, के डराउनु अब होइन, आफूले हो कमाएर बढाएर हुर्काएको बच्चाहरू होइन, अब छोरा पीडामा छ सासूलाई थाहा छ, तर छोरा चाहिँ अब किनभने धेरै कमजोर क्या,
छोरा पनि अलिकति बोल्नुपर्ने होइन त?
कमजोर नि, अब उसले किन कमजोर भएको चाहिँ थाहा भएन क्या सासूलाई। पहिला त बोल्न छोड्न पनि खोजेको हो।
आमालाई थाहा भएन छोरा किन कमजोर भएको भन्ने चाहिँ आमालाई थाहा भएन।
अब किनभने अब धेरै छोराले आफ्नो पीडाहरू कसैलाई नभन्ने होइन, अब उसको मनमा के थियो कसैलाई नभन्ने, राम्रै होला भन्ने भयो नि त, हेर्दा बाहिरबाट हेर्दा त राम्रै देख्थ्यो होइन। अनि त्यसपछि जब यो अपार्टमेन्ट बेच्ने कुरा आएपछि चाहिँ कुराहरू खोलियो क्या। अलिअलि त सासूलाई थाहा थियो, किनभने यसले छोराले, हजुरको छोराले पैसा दिँदैन ह्यान त्यान भनेर ठुलो छोरालाई नि कम्प्लेन गर्ने, श्रीमानको विरुद्ध उसले यति ब्याकबाइटिङ गर्ने कि कुरै नगरौँ। अनि अब दाजु र बहिनीले त विश्वास गर्छ नि भाउजू कुरा, मिठो बोल्न झुटो बोल्न त नम्बर 1, कसैले जित्नै सक्दैन होइन। त्यसपछि आमालाई दिमागमा आयो क्या, कमाएको पैसा कहाँ गयो त, उसले छोराले त एक पैसा पनि, तपाईँको छोराले एक पैसा पनि दिँदैन भन्यो, गयो कहाँ भन्ने क्वेसन गर्दाखेरि खोइ मलाई थाहा छैन भन्यो।
ओ।
छोरालाई सोध्यो, छोरा चुप्प बस्ने। अनि त्यहाँबाट ब्याङ्कको लोन टन्नै थियो, अब तिर्नु पर्यो होइन, ब्याङ्कको लोन तिर्न छोरो आमासँग माग्ने, हेर्नु है।
ओहो।
अनिखेर अब सुन सबै छ छोराले, अब उनीहरू त बिहा गर्दाखेरि सुन छोराले पनि टन्नै दिएको हो होइन, टन्नै थियो। त्यहाँबाट ठुलो छोराले क्रस, अब उसँग पैसा मागे मागी गरिकन यो विदेशमा हार्ट एट्याक भयो क्या छोराको।
त्यति बेला नि हस्बेन्डलाई पैसा नदिने। हेर्नु है, अब आमा हो नि त, फ्यामिली हो नि त। अब बाहिर उसले को कोसँग लिएर ऊ त गर्यो होला होइन औषधि, तर अब त्यो तिर्नु त पऱ्यो नि होइन। अनिखेर त अनि ठुलो छोराले क्वेसन गर्यो, आमा किन हो पैसा, भाइसँग सुन पनि टन्नै छ होइन, पैसा पनि पहिलाको त्यत्रो घर बनाउने भने त्यत्रो पैसा सेभ गरेको, अब उसले छोराले त दाजुभाइ आमासँग सेयर गरेको हुन्छ नि त होइन, के भयो भन्यो। अनि आमाले नि थाहा छैन भन्यो, अब थाहा नभएको कुरा होइन। अनि अब छोरालाई सोध्छ नि उसले, के भयो तिम्रो पैसा ऋण किन तिर्न सकेन? अब आमाले भनेको थियो अरे बाबु ब्याङ्कको लोनहरू सबै तिर भन्दाखेरि उसले के भन्यो होइन, अब उसले घर बनाउने भन्यो, ल ठिकै छ घर बनाउने भए पनि राम्रै हो होइन, राम्रो कुरा हो नि त।
हो।
अनि त्यहाँबाट पछि घर पनि बनाएन, फेरि तिर भन्दाखेरि होइन फाइनेन्समा उसको आफ्नो मान्छेको फाइनेन्समा राखेको छ, त्यहाँ ब्याज बढी आउँछ भन्यो है, त्यसो भन्यो। अनि त्यसपछि अनि यिनीहरूले अब बल्ल अब चाहिँ स्टेप चाल्नु पऱ्यो भनेर अब त्यही पनि वास्ता गरेन। अब जब बेच्ने कुरा भएपछि त ऋण तिर्न सकेन, बेच्ने कुरा भएपछि अनि कुरा खोलिँदै गयो। अनि सासूले पेल्न थाल्यो बुहारीलाई होइन। अनि त्यहाँबाट अनि साइन गर्न नमानेपछि चाहिँ यसले दुनियाँ पुलिस केस गर्ने दुनियाँ गर्ने सासूलाई थरकार गर्न खोजेको थियो भने मर्डर गर्न मात्रै बाँकी थियो, सबै गरे है।
है?
अनिखेर अब छोरो के गरोस्, छोरोले थर्काएको जस्तो गर्छ बुवा, अब बुहारीलाई अगाडि आउनै दिँदैन क्या, ढोका लगाइदिन्छ।
हो।
छोरोले आमालाई प्रोटेक्ट गरेको छ, आफू छुच्चो भएर पनि आमालाई प्रोटेक्ट गरेको छ क्या। तर अब त्यस्तै आमा भए त मेरो छोरा यस्तो बुहारीपट्टि लाग्यो भन्थे नि त। तर आमाले त्यो भनेन क्या, उसले पीडा देखिरहेको छ छोराको, किनभने घरमा काम साम यो केही नगर्ने। अनि त्यसपछि चाहिँ अनिखेर अनि उसले उल्टा उसले जाल खेल्यो सासूलाई, सासूले उल्टा उसको गेम उसैलाई पल्टाइदियो।
ए, कसरी त्यो चाहिँ?
सुन्नु न, अब पुलिस केस गर्यो है, उसले त डराएको होला पुलिस केस। सासू त अब देश विदेश संसार अब सोसल गरेर भएको उसलाई डरै लाग्दैन नि, जब ज्यानकै माया हुँदैन भने त के छोराछोरीहरू माया गर्छ त?
पक्कै पनि कलियुगमा यस्ता पनि बुहारी हुन्छन् भनेर यहाँले बताइरहनु भएको छ।
होइन, त्यही त छक्कै पऱ्यो क्या। अनि त्यही भएर म यो भन्ने कारण चाहिँ के भने चाहिँ छोरा बुहारीले यस्तो गर्यो भने बाबुआमा नडराउनु, मेरो समाजमा इज्जत जाला होइन, इज्जत के जाला, छोरा बुहारीले यसरी अहिले आएर चुप लाएर बस्दा त यो स्थिति आएको नि, अब मार्न मात्रै बाँकी हो नि त। भोलि बुहारी छोरा जेल गयो भने त त्यो आमालाई नि पीडा, त्यो नातिलाई नि पीडा, सबैले पीडा हो नि त होइन।
पक्कै।
अनि त्यहाँबाट त्यो गरेपछि यसले उल्टा पल्टाइदियो। त्यहाँबाट कोर्टमा पुलिसले के भन्यो, कोर्टमा जानु तपाईँहरू हामी सक्दैनौँ भने है। अनि कोर्टमा जाने कुरा भएपछि यिनीहरू बल्ल अनि त्यहाँबाट अब फ्यामिलीलाई ठुलो छोरा छोरी सबलाई फोन गरेर हैरान गर्यो, यसरी आमाले यस्तो गर्दैछ। अनि छोरीले नि आमालाई सम्झायो, नगर्नु होइन, भोलि पैसा सबै जान्छ, गए जाओस् तिनीहरूको जान्छ, मलाई त यसै पनि छैन उसै पनि छैन, म त कोर्टमा एनी how जाने, कोर्टमा गयो भने त आमाको नाउँमा सम्पत्ति छ, हाफ त पाउँछ नि त। जब यिनीहरूले सोझो औँलाले घिउ दिएन भने त बाङ्गो औँला त गर्नु आमालाई चाहिए होइन, आमाले छोरालाई प्रोटेक्सन मात्रै गरेको, किनभने सबै बुहारीले खाइसक्यो, भोलि छोरा सुसाइड गरेर मऱ्यो भने के गर्ने, हो कि होइन?
हो।
मरिसक्यो त उ गरेर भएन नि। अनि त्यहाँबाट गरेपछि बल्ल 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 आधी 40% सासूले मान्यो, सबै फ्यामिलीले सम्झाएपछि है मान्यो। मानेर पास सास गरेर सासूले पैसा लिएर हिँडिन् होइन। अब हिँडेपछि अब उसले त सकेन। अनि त्यहाँबाट बाहिर रिलेटिभहरूलाई जान थाल्यो, कहीँ नजाने मान्छे है। अब जाँदा छोरा पनि गएको, अगाडि त पार्नु पऱ्यो नि छोरालाई होइन। अनि त्यहाँबाट गएर पुलिस केस सासूले गर्यो भनेर पार्यो सबैतिर। अब त्यो कसैले विश्वास गर्छ? जुन छोरा बुहारीको लागि दुःख गरेर ऊ गरेको भने त पुलिस केस त सासूले गर्दै गर्दैन नि। यो त आफैले उनीहरूले आफैले आफ्नो पोल खोलिरहेको हो क्या। अनि त्यहाँबाट यस्तो गर्यो, मेरो छोरालाई हेला गर्छ ह्यान त्यान भनेर दुनियाँ के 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 भनेछ है। त्यहाँबाट त्यतिलाई मेन्टली टर्चर दिइरहेको क्या। अब गइसक्यो पैसा लिएर, पैसा पनि सबै लिएर गयो भनेर पुरा फ्ल्यास गरेको क्या सासूको बारेमा। मान्छेले विश्वास गर्छ त?
पक्कै गर्दैन नि।
गर्दै गर्दैन नि। त्यो पनि आफन्त, सासूको आफन्तका। त्यहाँबाट अब चाहिँ अब उसको बाबुआमाले त सबै बुहारीको बाबुआमाले त यो सम्धिनीलाई सबै भनेको थियो, मेरो छोरी यस्तो त्यस्तो यस्तो कहाँ एउटा काम पनि गर्दैन, सबै यस्तो हामीलाई टर्चर गरिस भने भनेको थियो क्या। त्यसपछि गइसकेपछि उसको दाजु भाउजूको फोन आयो, कहाँ गयो, यहाँ त झुटो बोलेको छ, बाहिर गयो भनेर।
कहाँ हुनुहुन्छ भनेर फोन आयो। अनि म त यहीँ छु नेपालमै। अनि त्यहाँबाट सासूले दाजु भाउजूलाई पनि सबै भन्यो क्या। भन्दाखेरि यहाँ कुरा त झन् डेन्जर रहेछ। उसले त दाजु भाउजूलाई निकालेर माइतीको पनि प्रोपर्टी खान खोजेको रहेछ।
ओ।
अनि दाजुले भन्यो, यो त हामीलाई निकाल्न खोज्यो, मैले लखेटेर पठाएको। अब ऊ घर पनि नआउने, बिहा गरेर घर बसेकै छैन नि।
ए।
अब बिचमा विदेश गयो, अब बच्चा पाएर माइतीको माइती, ऊ माइतीमा ओरोकेसनको पर पनि नसार्ने। अब बिचरा भाउजूलाई कति टर्चर दियो होला होइन।
पक्कै पक्कै।
अब बिजनेस गर्न जानु पऱ्यो, बिहान 8 बजे खानासाना पकाएर ऊ बिजनेसमा जाँदाखेरि उसलाई चिया पनि बेडमा पुऱ्याइदिनु पर्ने बानी बिग्रियो क्या। अब काम त गरेको, आमाले बानी बिगायो, यसमा चाहिँ आमाको दोष माने मैले। पछि अब आफ्नो छोरा बुहारीको घरै बिग्रेला जस्तो भएपछि उसले छोरीको कुरा गर्यो। तर यो सबैमा चाहिँ उसले चाहिँ आमाको दोष देख्यो। किनभने यो पहिला यो बुहारी सुत्केरी हुँदा पनि होइन अलिक इन्टरफेयर गर्ने क्या आमाले बढी नै। अब ऊ नेवार, उसले नेवारको रित मान्ने, त्यो नेवारको रित मान्नलाई वर्षमा लाखौँ रुपियाँ खर्च गर्ने उसले है, लाखौँ रुपियाँ खर्च गर्ने।
ओहो।
त्यसबाट चाहिँ अनि त्यसपछि बुहारीको त्यो बच्चा पाएपछि चाहिँ अब सासूले त्यो पहिलो बच्चा आफैले नातिको सबै गरेको, फर्स्ट टाइमै हजुरआमाले हेरेको है, अब दुइटै हजुरआमा हेरेको। त्यसपछि उसलाई राँगाको मासु चाहियो अरे, ऊ सासू अरूसँग सेयर गरेर बसेको छ, त्यो घरमा राँगाको मासु हुल्दैन, ऊ नेवार हो, यिनीहरू त नेवार होइन नि त, हुल्दैन। अनि त्यसपछि के गर्यो भने उसले त्यो बच्चालाई बट्टाको दुध पनि खान नदिने, अब ऊ आफू नखाने, त्यो आफ्नो जिद्दी पुरा गर्नलाई ऊ आफू नखाने, खानै रुचेन, यस्तो उस्तो भनेर सासूलाई फकाउनु खोज्यो, यस्तो यस्तो हाम्रो यसरी खानु मन लाग्यो लुकाएर खुवाउने भन्यो। अनि सासूले मानेन, अर्काको घरमा पूजाआजा गर्नुपर्छ, यहाँ राँगाको मासु चल्दैन। अब उसलाई दाल भात तरकारी होइन, सुत्केरीले खाने कुखुराको मासु ज्वानोको झोलहरू सबै दिएको छ, ऊ नखाने होइन। अनि त्यहाँबाट राति बच्चालाई दुध अब पुगेन, बच्चा 3-4 दिन भइसक्यो रोएको रहेछ है, बच्चालाई अब 1 औँसबाट 2 औँस बट्टाको दुध त दिनु पऱ्यो नि त होइन। सासूले भन्दाखेरि होइन पेट दुख्छ भने खानै नदिने। अनि त्यहाँबाट सासूले टेक्निक अप्नाए, ठिक छ तिमी सुत होइन, बाबुलाई म हेर्छु भनेर। अनि त्यहाँबाट उसले 2-2 औँस दुध खान दियो बच्चालाई। त्यो जिद्दी हो क्या, उसको जिद्दी चाहिँ जसरी पनि पुरा गर्ने यो बानी छ भनेर थाहा थियो। त्यसपछि अब त्यो बानी थाहा थियो। त्यसमा सासूले के भन्ने, आमाले के भन्ने भने बुहारीको आमाले, मेरो छोरी त 1 महिनामा 10 किलो घटिसक्यो अरे। अनि सासूले भनिन्, हजुरको छोरीले खान नदिएको होइन, सुत्केरीले त बच्चाको लागि जे पनि खानुपर्छ होइन, पकाएर दिएको छ 3-4 थोक तरकारी, दुध, ज्वानोको झोल, घिउ सबै दिएको छ, ऊ नखाने, उसलाई राँगाको मासु त हामी दिन सक्दैनौँ यहाँ, यो त पोसिबलै छैन। अब उसको त्यो बुहारीको पैसा बचाउनुलाई, छोरा बुहारीको पैसा बचाउँछन् बिचरा, आफू सासू अरूसँग सेयर गरेर बसेको छ होइन, अपार्टमेन्ट त भाडामा थियो होइन, बसेको छ होस् भनेर ऊ तेल लाउने मान्छे पनि नखोज्ने, हेर्नु है कस्तो तेल पनि लाउने हो, कसरी हुन्छ, सासूलाई दलाउने, त्यहाँको मान्छे सबैलाई दलाउने, पैसा फुट्याकोडी खर्च नगर्ने गरेर गरेको थियो। अनि लास्टमा अब त्यो बानी त थाहा थियो उसलाई होइन। अब नेवारको रितमा नै, नेवारको रितमा वर्षको लाखौँ रुपियाँ खर्च हुने, ऊ छेत्रीसँग बिहा गरेको काम गर्नुपर्छ भनेर होइन। अनि त्यस्तो भएपछि अनि पछि अनि त्यही हो, अब त्यो कुराहरू चाहिँ अब सासूलाई दोष दिने कुरा चाहिँ त्यही हो कि आमालाई त्यो छोरीलाई बिहा गरेको छोरीलाई माइत राख्नु भनेको धेरै ठुलो भुल हो क्या। त्यसमा चाहिँ इन्टरफेयर गर्ने, काम नलाउने होइन, काम नलाउने छोरीलाई। अब बुहारीलाई कति टर्चर भयो होला आफ्नो बुहारीलाई, त्यो बुहारीको भाउजूलाई हो कि होइन भन्नु त। काम गर्ने, बिजनेस गर्ने, उहाँ नन्दले पनि विदेशमा काम गरिरहेछ, भाउजूले पनि काम गरेछ, ऊ चाहिँ महारानी।
हो नि, हो नि।
अब यहाँ सासूले काम पाएन भने भनेर काम टन्नै कतै म्यानेजरको काममा बाहिर पढेको केटीलाई खोजिदिएको हो क्या, नगर्ने रहेछ। उसको चाहिँ प्लान के रहेछ भने बसी बसी खाने, माइतको सम्पत्ति पनि लिने, बुढाको सम्पत्ति पनि लिने, सासूको सम्पत्ति पनि लिने, अनि पैसा छैन भने दुःख पोख्यो, उसको त्यो प्लान रहेछ। तर सक्सेस भएन। सासूले अहिले टक्कै लिएर हिँडिन् मजाले। अब सासू त ओल्ड एज होममा पहिलादेखि बस्ने हो, सासूलाई त के प्रब्लम, उसले सासूको जतिसुकै बदनाम गरोस्, मेन्टली टर्चर अझै पनि गरिरहेको छ उसले।
तर सासू त आश्रममै बस्ने हो नि त होइन, ओल्ड एज होममा नि आश्रममै बस्ने, किनभने आश्रममा बस्नुको तपाईँको त्यो सासूको उद्देश्य यो होइन कि छोरा बुहारीले घरबाट निकालेरै बस्ने भन्ने बुझिन्छ नि त, सरसल्लाह गरेरै
पहिलादेखि नै हो। होइन, हामी सल्लाह, उहाँहरू सल्लाहले बस्यो।
किन छोरा बुहारी बाहिर बस्ने, अब बुहारी माइतमा अब बस्ने, छोरा बाहिर होइन, त्यो भएर अब यहाँ यतिसम्म गरे कि उसले ठुलो छोरा छोरीलाई फोन गरेर होइन फोन गरेर एकदम कुरा काट्छ, यस्तो गर्छ उस्तो गर्छ, घर बिगार्नलाई, हाम्रो पनि घर बिगाऱ्यो, सबैको घर बिगार्न आमालाई यति नराम्रो बनाउनु खोज्यो भने क्या, त्यस्तो डेन्जर।
बस्ने। त्यो भएर चाहिँ। बुझेँ, त्यो भन्नुभयो हजुरले अघि। ओ त्यस्तो है।
तर लास्टमा त के भयो, लोभले लाभ, लाभले विलाप।
अनि के भयो खास?
अब पाएन, सासूले लिएर आफ्नो पैसा हिँडिहाल्यो।
ए कोर्ट केस, ए कोर्ट केस यही भयो। अनि अहिले ए पैसा पायो नि त होइन।
कोर्ट केस गरेन, पैसा त मानेन नि त,
अनि अहिले चाहिँ बुहारीसँग सम्बन्ध कस्तो छ ती सासूको?
होइन नगरेको। सासूले किन गर्छ, सासू डराउँछ,
अहिले सम्बन्ध सिद्धियो होइन?
सक्यो।
वास्तवमा सासू बुहारीको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ, किन बिग्रिन्छ जस्तो लाग्छ तपाईँलाई?
यसो हुन्छ के अब अहिलेको बुहारीहरू, पहिलाको बुहारीहरू अर्कै थिए, पहिलाको सासूहरू अर्कै हुनुहुन्थ्यो होइन। जस्तै अब हामीले हाम्रो सासूलाई अझै पनि, सासू त हुनुहुन्थ्यो नि, मेरो आमाज्यूलाई अझै पनि रेस्पेक्ट गर्छु होइन। तर अहिलेको मैले धेरै बुहारीहरू, धेरै न्युजहरू इन्डियामा त झन् 75% चाहिँ एलिमनी सिस्टम के, पैसाको लागि बिहा गर्ने त्यो आइसक्यो क्या, त्यो कलियुग हो क्या, त्यो भएर चाहिँ बिग्रेको क्या। खास सासू नराम्रो होइन, होलान् नराम्रो भन्न काहीँ काहीँ होलान्, काहीँ काहीँ होलान् होइन।
पनि हुन्छन्, कहीँ कहीँ होला।
तर अब माया गर्दा गर्दै पनि अब काम नगर्ने, घरको काम पनि नगर्ने, अफिसको काम पनि नगर्ने, अनि पैसा मात्रै चाहियो जति बेला नि पैसा। एनी how बुढोले पनि उहाँ हार्ट एट्याक भएको बुढालाई पैसा पनि नदिने होइन, ब्याङ्कको लोन पनि नतिर्ने गरेर त अहिले त त्यो लोन तिरेको भएदेखि जब अलिअलि लोन थियो होइन, तिरेको भए त अहिले त्यो घर त रहिरहन्थ्यो नि। अब अहिले सुनेको अब हो कि होइन मलाई थाहा छैन होइन, अरू अरूको मुखबाट सुने, दाचेले भनेको अरे सासूलाई त्यो घर जग्गा उठाउनु खोजेको, उसको जग्गा जुन माइतीले दिएको उठाउनु खोजेको, त्यहाँ पनि पछाडि मुद्दा हाल्यो। त्यो चाहिँ कप्टीपना भएपछि सक्सेस हुँदैन भन्न खोजेको क्या, त्यस्तो हो क्या।
पाप धुरीबाट कराउँछ भन्छ नि।
अनि अब के गर्ने, यता पैसा पनि गयो यता पनि गयो, माइतीले उसलाई पाइला टेक्न दिएको छैन है। अब दुनियाँको अगाडि देख्नलाई त होला, दुनियाँको अगाडि देख्न त माइतीमा उ गर्ने होला, तर जाँदैन अहिले अरे होइन, किन उसको बाटै टुट्यो क्या, उसले आफ्नो बाटो आफूले टुटायो भन्न खोजेको यही हो चाहिँ।
ए ए ए अरेको कुरा सुन्नु आफै बन्द गर्यो। कुरा यही
यसरी मैले भन्न खोजेको कारण चाहिँ यस्तो किसिमले लोभ गरेर पाप गरेको पैसाले कसैलाई पनि फलिफाप हुँदैन। आमाले दुःख गरेर कमाएर हुर्काएको छोराछोरी हो होइन, त्यो छोरालाई पनि नदिने, ल सासूलाई दिने, छोरा बुढालाई पनि नदिने हो त,
पक्कै पनि जो आफ्नो सारा जिन्दगी आफै बिताउँछु भनेर आएको व्यक्ति त्यसरी हार्ट एट्याक हुँदासम्म पनि आर्थिक सहयोग नगर्नु, भएको पैसा नदिनु भनेको त यो त अन्याय नै भयो नि।
त्यो हो क्या। अन्याय हो नि
त्यसो गरेको बदलामा आफूले पाइहालिन्छ फिर्तामा।
पायो। अब यहाँ अब आमा हो, आमाले सुन बेचेर हुन्छ कि ऋण गरेर हुन्छ कि कसरी हुन्छ, त्यो बच्चालाई त बचाउनु पऱ्यो नि त।
पर्यो नि।
विदेशमा छ है, यहाँ पनि छैन, विदेशमा त्यो कस्तो चाहिँ कन्डिसनमा होला सोच्नु त, हामीले सुन्दा नि आँसु आउँछ।
हो नि, हो नि।
विदेशमा बसेको छ, यहाँ कोभिडबाट ऊ भएर गएको, अब आमा वृद्धाश्रममा बसेको छ होइन, वृद्धाश्रम पैसै तिरेर बसे पनि त फ्यामिलीदेखि टाढा बसेको छ नि त, त्यो छोरालाई धेरै पेन भएर त्यो हार्ट एट्याक भएको क्या। अब फ्यामिलीसँग आफू पनि टाढा भयो, बुढी त्यस्तो रहेछ, थाहा भएन कसैलाई पनि।
बिहा गर्नु अगाडि थाहा भएन।
बिहा त 10 वर्षको अफेयर हो नि त उनीहरूको त, अलिअलि छुच्ची चाहिँ हो, पहिलादेखि नै थाहा छ उसले होइन, उसले कतिचोटि ब्रेकअप पनि गरे छोड, यो झुन्डिने क्या, उसलाई त सोनेको अन्डा दिनेवाली मुर्गी हुन्छ नि त, उसले कहाँ छोड्छ, घरको काम पनि दलाउनु पायो, बाहिरको पनि गराउनु पायो, आफू बसेर महारानी भएर खाने।
औ।
त्यो चाहिँ अलिकति आमाको नि गल्ती हो।
तर अब बसेर खानेलाई नि म मेरो विचारमा चाहिँ महारानी भनिँदैन, महाठग्नी भनिन्छ होला सायद।
त्यही त ठग्नी हो नि, यो गेम प्लानर भनेको क्या, मैले पहिलाको इन्टरभ्यूमा दिएको छु, ऊ गेम प्लानर, सोझो साझो केटा फसाउने, बिहा गर्ने, छोड्यो भने छोड्न नदिने, अनि त्यहाँबाट बिहा गरेपछि सबै मेरै हो, श्रीमानको माथि नै अधिकार, घरमाथि नै अधिकार, सबैमाथि अधिकार, ऊ सिक्न नचाहने भन्न खोजेको क्या, त्यही हो।
अँ, बुझेँ मैले हजुरको कुरा। ल, आजभोलिको जमानामा सासू बुहारीको सम्बन्ध यस्तो पनि हुँदो रहेछ भनेर।
यस्तै हुन्छ। माया गर्नेहरू पनि छन्, नचाहिने होइन होइन।
पक्कै पनि राम्रो छन् नि, राम्रो सासू बुहारीहरू पनि, राम्रो सासूहरू राम्रो बुहारीहरू पनि कहाँ कमी छ र?
मैले हेर्दाखेरि चाहिँ प्राय आमाहरू गलत चाहिँ त्यति देखिँदैन है मैले हेर्दा है, किनभने धेरैले स्ट्रगल गरेर हुर्काएको छ। बुहारीहरू सासूसँग नबसे नि त अब छुच्चो त होला, सासूहरू नहुने पुरानो जमाना होला न, तर अब जो बुहारी माइतमै बस्छ, घरमा बस्दैन, अनि श्रीमानको पैसा पनि चाहियो, सासू अब बच्चा बिरामी छ, तपाईँको छोराले पैसै दिएन भने टर्चर गरे गरे, एक थोका त सासूको मनमा साँच्चै नै मेरो छोराले त्यस्तो गर्यो, अब त्यस्तो बच्चा त्यो दुनियाँलाई उ गर्ने के छोरा हो नि त, एकदमै सेक्रिफाइस गर्ने छोरा हो क्या बहिनी हुर्काएको।
त्यो भएन राम्रो।
अब बहिनीको बिहामा, एउटा बहिनीको बिहामा एक पैसा नि खर्च गरेको छैन, दाजुले खर्च गर्यो। त्यस्तो क्या पर्छ का नि, दुःख दुःख देखाउने। अनि केही भन्यो भने मलाई थाहा छैन खोइ तपाईँको छोराले पैसा के गर्यो भन्ने क्या।
औ, त्यस्तो है।
त्यस्तै हो।
ल, यो जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।